सरकार तपाईले एक कदम मात्रै खुट्टा अगाडि बढाउनुहोस्, आउँदैछु जनता मात्रै भनिदिनुहोस्। नेपाली जनतालाई तपाईलाई एक घन्टाभित्र जसरी जनताको नासो जनतालाई दिएको थियो, त्यो नासो फर्काउनुको लागि नेपाली जनताले आत्मघाती गर्नु पनि तयार भएको छ। हिजो देशद्रोहीहरूले नेपाली मारेका थिए भने अहिले आउने 3 दल प्लस 4 दलले यो देश बेच्दैछ। केही आफ्नो आसेपासे हिँड्नेलाई जागिर दिएको छ अरे, कसैलाई 1-1.5 लाख रुपियाँ तलब दिएर बडीगार्ड राखेका छौँ रे। ए नेपाली जनता हो, ए दाजुभाइ दिदीबहिनी हो, तपाईँ एकजनाले 1 लाख लिँदा तपाईँको नामले उहाँले करोडौँ रुपियाँ भ्रष्टाचार गरिरहेका छन्। होइन, हामी राष्ट्र हो, राष्ट्रको लागि हामीले जागिर खाएको, राष्ट्र नेपाली जनताको करले हामीले तलब खाएको हो भने तपाईँको घर परिवारलाई पनि हेर्नुहोला। तपाईँको घर परिवारले भनिरहेका छन्, बाबा नेपाली नमार्नुहोस्, नेताहरू मार्नु भन्दा पनि बाध्यता भन्छ। के भन्छ भने जागिर खाने बेलामा आमालाई गोली हानेर मार्छु, बाउलाई गोली हानेर मार्छु, आमालाई झुन्डाएर मार्छु, हामी गलत गर्दैन भनेर जागिर खाने साथीहरू आज भ्रष्टाचारको पक्षमा अझै पनि सलाम ठोकिरहेका थिए। यो कदम नचलाइकन यो सरकारले निन्द्रा नखोल्ने अवस्थामा छ। हामीले देख्यौँ भदौ 23 र 24 गते हामीलाई पानी दिनुभन्दा गोली चलाएर मार्ने ज्यानमाराहरूलाई आज कारवाही गर्न नसक्ने सुशीला आमा, तपाईँ के हेर्दै हुनुहुन्छ? के को लागि भोट माग्नुभयो? कुलमानजीलाई एउटा व्यक्तिले उठाएर लग्यो अरे, बालेनलाई व्यक्तिले उठाएर लग्यो अरे, तपाईँहरूको पछाडि कोही थिएन। 10 वर्ष जनयुद्धभन्दा पनि महत्त्वपूर्ण जाने नजाने बाख्रा चराउन जाने भाइहरू, कलेज गएका भाइ बहिनीहरूलाई हत्या गरेर हामीले नेपाली मारे भनेर विदेशीसँग पैसा लिने दलालहरू अझै पनि टाउको बिहार हिँडेका छन्। अझै पनि नेपाली जनताहरूलाई जेएनजीलाई हामीले 33 टुक्रा बनायो भनेर ढुक्क भएर बस्नु भएको छ। जेएनजी मात्रै होइन, त्यो बेला सबै नेपालीहरूले एकजुट भई यो देशलाई बचाउनु पर्छ भन्ने आवाज उठाएका थिए। अहिलेको अवस्था हेर्ने हो भने सबै नेपाली जनताहरू नाजुक अवस्थामा छ। हामीले ठाउँ ठाउँमा देखेका छौँ, एउटा सिटामोल र पानी नपाएर आज छटपटाएका व्यक्तिहरू। यहाँ नेताहरू नेपाली जनताको घाँटीबाट रगत चुसेर आज विदेश भ्रमण गर्नुको लागि, एउटा वनभोज खानुको लागि पनि हेलिकप्टर लिएर जाने राष्ट्रघाती दलालहरू छर्लङ्ग देख्नु पाएका छौँ। यही जेनजेन आन्दोलनले प्रधानमन्त्री बनाइयो, त्यही केटाकेटीलाई आज 1100 जना हिरासतमा राखेर हामी प्रधानमन्त्री भइरे। ए सुशीला आमा, तपाईँले कस्तो किताब पढ्नुभयो कानुन? तपाईँ प्रधान न्यायाधीश जस्तो व्यक्ति, त्यही अदालतभित्र भएका भ्रष्टाचारलाई बचाउने न्यायाधीशहरूलाई कारवाही गर्ने कि त्यो अन्जानमा गएर हेउमा गएर साँच्चकै एउटा सलाई कोर्ने, एउटा ढुङ्गा हान्ने व्यक्तिलाई जेल हाल्ने हो? कैयौँ पटक राज संस्थाको मुद्दा उठाइयो। हामी संस्थाको मुद्दा मात्र होइन, अब राजतन्त्र पनि चाहेको रहेछ। संस्थाले नपुग्ने भइसकेको रहेछ। यो तन्त्रको आवश्यकता छ। अब तन्त्र ल्याउनुको लागि सबै नेपाली जनताहरूले आवश्यक परे जस्तोसुकै कदम चलाउनु बेला भएको रहेछ। यो कदम नचलाइकन यो सरकारले निन्द्रा नखोल्ने अवस्थामा छ। हामीले देख्यौँ भदौ 23 र 24 गते हामीलाई पानी दिनुभन्दा गोली चलाएर मार्ने ज्यानमाराहरूलाई आज कारवाही गर्न नसक्ने सुशीला आमा, तपाईँ के हेर्दै हुनुहुन्छ? तपाईँ साँच्चकै विदेशी एजेन्ट हो भने तपाईँले आजसम्म म प्रधानमन्त्री भन्नु तपाईँको नैतिकताको आधारले दिँदैन। हामीले सुनिरहेका छौँ, हिजोसम्म जेएनजीको माग पुरा गर्छु भन्ने व्यक्तिहरू आज भोट माग्दै हिँड्नै हुन्छ। के को लागि भोट माग्नुभयो? कुलमानजीलाई एउटा व्यक्तिले उठाएर लग्यो अरे, बालेनलाई व्यक्तिले उठाएर लग्यो अरे, तपाईँहरूको पछाडि कोही थिएन। आज यही एउटा औषधि बाँड्ने व्यक्तिले देश हल्लाइरहेका छन्। कहाँबाट आएका हुन् यो नेपाली? हाम्रो नेपाली होइन जस्तो लाग्छ। नाम त गुरुङ रहेछ, तर गुरुङको छोरो हो कि विदेशी देश टुक्राउने व्यक्ति हो भन्ने कुराहरू हामीले नेपाली जनतासँग होइन, विदेशीसँग खोज्दैछौँ। यो देश जोगाउनुको लागि 78 मात्र होइन, 10 वर्ष जनयुद्धमा 17,000ले बलि दिए यही राज संस्था फाल्नुको लागि। तर राज संस्थाले 10 वर्ष जनयुद्धभन्दा पनि महत्त्वपूर्ण जाने नजाने बाख्रा चराउन जाने भाइहरू, कलेज गएका भाइ बहिनीहरूलाई हत्या गरेर हामीले नेपाली मारे भनेर विदेशीसँग पैसा लिने दलालहरू।
अझै पनि टाउको बिहार हिँडेका छन्। हामीलाई संविधान चाहेको होइन, हामीलाई नेपाल चाहेको। यदि तपाईँहरूले नेपाल जोगाउन सक्दैनौ भने छोडिदिनुहोस्, अझै पनि तपाईँहरूलाई नेपाली जनताले सहयोग गरिरहेका छन्। यदि नेपाली जनताको हिम्मत देखायो भने घर घरमा आएर तपाईँहरूलाई कसरी पिट्यो, कसरी लकाट्यो, कसरी घर जलाएका कुराहरू प्रत्यक्ष तपाईँहरूले देख्नु भएको छ। अझै पनि नेपाली जनताहरूलाई जेएनजीलाई हामीले 33 टुक्रा बनायो भनेर ढुक्क भएर बस्नु भएको छ। जेएनजी मात्रै होइन, त्यो बेला सबै नेपालीहरूले एकजुट भई यो देशलाई बचाउनु पर्छ भन्ने आवाज उठाएका थिए। आज जेएनजी भाइ बहिनीहरूलाई कुनै न कुनै लोभ देखाएर आज भ्रम पारिरहेका छन्। त्यो भाइ बहिनीहरूले चुनाव मागेको होइन, नेपाल मागेको। त्यतिखेर उहाँहरूले राज संस्था सहित भन्नुभएको थियो, तर केही मिडियाहरूले, केही आफ्नै दाजुभाइहरूले गलत गर्दै जेएनजीले राजतन्त्र मागेको होइन भन्ने यही राष्ट्रघाती दलाल पार्टीका व्यक्तिहरूले भ्रम फैलाइदिए। यो नेपाली जनताले खिचेका भिडियोहरू करोडौँ जाँदैन। एउटा अहिले काठमाडौँभित्र बसेर दुई चारवटा फल्चा बनाएर नेवार समुदायलाई भ्रममा पार्ने राष्ट्रघाती देखियो। सिंहदरबार जलाउँछु भन्ने व्यक्ति हाम्रो अधिवक्ता बालकृष्ण न्यौपानेले भनिसक्यो। आज हिजो देशद्रोहीहरूले नेपाली मारेका थिए भने अहिले आउने तीन दल प्लस चार दलले यो देश बेच्दैछ। हामी सबै एकजुट हुनुको लागि हामी मात्र होइन, विदेशमा रहेका नेपालीहरूले साथ दिइरहेका छन्। त्यतिले नपुगेर आज इन्डियाले पनि यो नेपाल जोगाउनुपर्छ भन्ने एउटा भावना देखाइरहेका छन्। त्यतिले नपुगेर चीनले पनि साथ दिएको देखिन्छ। तर अमेरिका साँच्चकै नेपालमा आएर मठ मन्दिरको फोटो खिचेर मूर्ति चोर्नु दिएर यिनीहरूलाई नि दासी बनाएर यिनीहरूलाई नि आज भ्रष्टाचार भन्नु सक्ने अमेरिकाले अझै चलखेल गर्न थाल्यो। यो जनयुद्ध, विश्वयुद्ध गर्नुको लागि अमेरिका तयार भएको छ। मैले भन्न चाहन्छु चाइना र अमेरिकालाई, इन्डियालाई, तपाईँहरू यदि विश्वयुद्ध लड्नुको लागि नेपाली भूमिमा नटेकी तपाईँहरू लड्न सक्ने अवस्था छैन। अहिलेको अवस्था हेर्ने हो भने सबै नेपाली जनताहरू नाजुक अवस्थामा छ। हामीले ठाउँ ठाउँमा देखेका छौँ, एउटा सिटामोल र पानी नपाएर आज छटपटाएका व्यक्तिहरू। यहाँ नेताहरू नेपाली जनताको घाँटीबाट रगत चुसेर आज विदेश भ्रमण गर्नुको लागि, एउटा वनभोज खानुको लागि पनि हेलिकप्टर लिएर जाने राष्ट्रघाती दलालहरू छर्लङ्ग देख्नु पाएका छौँ। आज यही सानतिनो मिडियाहरूलाई बन्द गर्नुको लागि हिजोसम्म म मिडियाकर्मी भन्ने सञ्चार मन्त्री भएको व्यक्तिले त्यही दलालहरू, त्यही देश बेच्ने हत्याराहरूलाई भेट्नुको लागि एउटा नालायक मन्त्री भएर हँसिक्क हाँसेर हिँड्ने व्यक्तिहरू पनि देखेका छौँ। यसको विरुद्धमा पृथ्वी जयन्तीको दिनमा हामी त्यहाँ उभिने मात्र होइन, त्यहीँबाट राज संस्था ल्याउनुको लागि सबै राष्ट्रवादीहरू एकजुट हुनु अति आवश्यक छ। पृथ्वीनारायण शाहले जुन देशको लागि बनाएका थिए, कसरी नेपाल एकीकरण गर्यो, त्यो विषयमा नेपाली जनताले स्कुलमै पढेका थिए, आज बिर्सिसके। हामीले नेपाली भाषा पनि बिर्से, आफ्नो कला संस्कृति सम्पदा पहिचान पनि बिर्से, जल जलविद्युत जङ्गल जडीबुटी पनि बिर्से। हामीलाई काठमाडौँ केन्द्रीकृत गरी आज नेपाली जनतालाई हत्या गर्ने, हिंसा गर्ने, केही लागेन भने केही गल्ती नगरेको व्यक्तिलाई विभिन्न आरोप लाएर हिरासतमा राख्ने काम पनि भएको छ। यही जेनजेन आन्दोलनले प्रधानमन्त्री बनाइयो, त्यही केटाकेटीलाई आज 1100 जना हिरासतमा राखेर हामी प्रधानमन्त्री भइरे। ए सुशीला आमा, तपाईँले कस्तो किताब पढ्नुभयो कानुन? तपाईँ प्रधान न्यायाधीश जस्तो व्यक्ति, त्यही अदालतभित्र भएका भ्रष्टाचारलाई बचाउने न्यायाधीशहरूलाई कारवाही गर्ने कि त्यो अन्जानमा गएर, हेउमा गएर साँच्चकै एउटा सलाई कोर्ने, एउटा ढुङ्गा हान्ने व्यक्तिलाई जेल हाल्ने हो? अहिले उहाँहरू मिलिजुली खानुको लागि अझै पनि छलफलमा छन्। रातारात छुटेको छैन रे, चुनाव गर्ने रे। सेना मित्रहरू, सरकारको कुरा सुन्ने होइन, प्रहरी मित्रहरू, सरकारको कुरा सुन्ने होइन, सशस्त्र मित्रहरू, तपाईँहरू नेपाली जनताको सुरक्षा हो या नेपालको सुरक्षाकर्मीहरू हो? होइन, दलको सुरक्षाकर्मी हो भने पार्टीको सदस्य लिएर हिँड्नुको लागि सबै निकायलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। होइन, हामी राष्ट्र हो, राष्ट्रको लागि हामीले जागिर खाएको, राष्ट्र नेपाली जनताको करले हामीले तलब खाएको हो भने तपाईँको घर परिवारलाई पनि हेर्नुहोला। तपाईँको घर परिवारले भनिरहेका छन्, बाबा नेपाली नमार्नुहोस्, नेताहरू मार्नु भन्दा पनि बाध्यता बन्छ।
के भन्छ भने जागिर खाने बेलामा आमालाई गोली हानेर मार्छु, बाउलाई गोली हानेर मार्छु, आमालाई झुन्डाएर मार्छु, हामी गलत गर्दैन भनेर जागिर खाने साथीहरू आज भ्रष्टाचारको पक्षमा अझै पनि सलाम ठोकिरहेका थिए। हिजो जेएनजीको आन्दोलनमा तपाईँहरूलाई कसरी लखाट्यो, सरकारले के हेऱ्यो तपाईँहरूलाई, दलका नेताहरू तपाईँहरूसँग सुरक्षाले के गरे, तपाईँहरूको कार्यकर्ताले के गर्न सक्यो? अहिले पनि त्यही कार्यकर्ताहरूले तपाईँहरूलाई कसै न कसैको नामबाट सिद्ध्याउने बेला भएको छ। तपाईँहरू ढुक्क भएर नबस्नुहोस्। अब यो देश जोगाउनुको लागि साँच्चैकै नेपाली जनताहरू सानो सानो भए पनि आन्दोलन गरिरहेका छन्। त्यो सानो झिल्को जङ्गलमा आगो लगाएर एक ठाउँमा बल्यो भने तपाईँहरूको हालत के हुन्छ, यो कुरालाई ध्यान दिनुको लागि अहिलेका मर्न लागेका शीर्ष नेताहरूलाई म सुझाव दिन चाहन्छु। मैले हिजोसम्म आदरणीय दाई काका बाजे भन्थे, आजदेखि मर्न नसकेका बुढापाकाहरू, देश बेच्ने राष्ट्रघातीहरू, यो देश नेपाली जनतालाई भुटानी बनाउने राष्ट्रघातीहरूलाई भन्न चाहन्छु, ए राष्ट्रघाती हो, तपाईँहरूलाई नेपालको माया छैन भने तपाईँहरू नेपालमा किन बस्नुभयो? तपाईँहरू गाउँ जाने अवस्था छैन, घर जाने अवस्था छैन। काठमाडौँभित्र कति समयसम्म तपाईँहरू सुरक्षा लिएर बस्नुहुन्छ? जब एमाले काङ्ग्रेस माओवादीले लखातेर काठमाडौँ बसेका नेपालीहरू एकजुट भयो भने अस्ति जस्तो सेनाको पावरले पनि सकिने अवस्था छैन। यो अन्तिम लडाइँ हो, राष्ट्रवादीहरूको लडाइँ अन्तिम भन्ने हामी चाहन्छु। यदि पृथ्वीनारायण शाहको किताबमा आउनुहुन्छ भने अझै पनि तपाईँहरू 10-12 वर्ष बाँच्न सकिन्छ, होइन भने तपाईँहरूको मलामी पनि नरहने अवस्थामा हामीले देखेका छौँ। अहिले पनि कतिपय सुनेका छौँ, केही आफ्नो आसेपासे हिँड्नेलाई जागिर दिएको छ अरे, कसैलाई 1-1.5 लाख रुपियाँ तलब दिएर बडीगार्ड राखेका छौँ अरे। ए नेपाली जनता हो, ए दाजुभाइ दिदीबहिनी हो, तपाईँ एकजनाले 1 लाख लिँदा तपाईँको नामले उहाँले करोडौँ रुपियाँ भ्रष्टाचार गरिरहेका छन्। त्यो भ्रष्टाचारलाई अन्त्य गर्नुको लागि साँच्चै राष्ट्रवादीहरू एकजुट भएको हो। अहिले म श्री 5 सरकार ज्ञानेन्द्रलाई पनि भन्न चाहन्छु, सरकार तपाईँले एक कदम मात्रै खुट्टा अगाडि बढाउनुहोस्, आउँदैछु जनता मात्रै भनिदिनुहोस्। नेपाली जनतालाई तपाईँलाई एक घन्टाभित्र जसरी जनताको नासो जनतालाई दिएको थियो, त्यो नासो फर्काउनुको लागि नेपाली जनताले आत्मघाती गर्नु पनि तयार भएको छ। आवश्यक परे हामी आत्मघाती गरेर भए पनि नेपाल सरकार फर्काएर छोड्छौँ। हामीले टिम बनाएका छौँ, कति दिन हिरासत राख्छौ प्रहरी मित्रहरू, तपाईँहरूलाई पनि समस्या छ। एकजना व्यक्ति समाउँदा चारजना नसुतिकन त्यो भाग्ला भनेर हेर्नुपर्छ। प्रहरी मित्रहरू, तपाईँहरू जागिर छोडेर आउनुहोस्, पहिला देश बनाऊ। तपाईँहरूको तलब 80,000 दिनुपर्छ, तपाईँहरूको दुखाइ, तपाईँहरूको मेहनत, तपाईँहरूको फल। तर सांसदले बिना काममा रातो पेन चलाएर पैसा कमाउँछ भने तपाईँहरूले वर्दीमा 24 घन्टा खट्दा पनि 28,000 रुपियाँ खाएर त्यो 28,000 रुपियाँ तपाईँहरूले सबै नेपाली प्रहरीले जागिर चल्ने भने नेपाली जनताले तपाईँहरूलाई त्यत्तिकै बसी बसी खाने पैसा नेपाली जनताले दिनु सक्ने अवस्था छ। राष्ट्रघातीलाई किन खुवाउनु? आज हामीले विभिन्न एउटा संस्था दर्ता गर्नुको लागि 5-7 ठाउँमा पैसा खुवाउनुपर्छ, 11 ठाउँमा कर तिर्नुपर्छ। ए राष्ट्रघाती हो, ए दलाल हो। अहिलेका नयाँ पार्टीहरू हेर्नुहोस्, अमेरिकाका एजेन्ट भएका छन्। कति भन्छौ रविजी, तपाईँ 22 वर्ष अमेरिका बसेर आफ्नै बुढी टलाउन नसकेर काठमाडौँमा आएर करोडपतिको छोरो बिहे गरेर 3 पटक जेल परे, अझै पनि जेल जानु चाहना हो? तपाईँलाई यदि यो चुनाव भयो भएन, तर तपाईँ जेल पक्कै जाँदैछौ। तपाईँको खेलले मात्रै यहाँ चुनाव हुन लागेको छ। यदि तपाईँहरू नेपाली हो भने तपाईँले अमेरिकन पासपोर्ट त्यागेको हो भने बालेन मित्र, तपाईँको बुबाले दरबारमा कति वर्ष काम गरे, कति मेहनत गरे तपाईँलाई पढाउनुको लागि। आज त्यही दरबार बाहिर बस्दाखेरि तपाईँ दरबारको पक्षमा गणतन्त्र भनेर हिँड्नुको लागि एक पटक माथि हेरेर थुक्नुहोस्, कसलाई पर्दो रहेछ यो कुराहरू पनि ध्यान गर्नु। त्यत्तिकै कुलमान मित्र, तपाईँ एउटा जनजातिको छोरो भन्ठाने, हामीले तामाङको छोरो भन्ठाने, तपाईँपट्टि कतै कतै यही राष्ट्रघाती दलालहरूको पक्षमा लाग्यो हो कि भन्ने शङ्का गर्ने बाटो भई तपाईँले गरेका योगदान, तपाईँले गरेका काम, तपाईँको मेहनत आज एकैछिनमा खिएर गयो। आरोप लाउनु भयो सुदन गुरुङले हाम्रो अध्यक्षलाई 4:45 बिहान घरमै आएर उठाएर लग्यो अरे। त्यहाँ पछाडि बस्ने सुरक्षाकर्मीले के हेरे त? कसरी उठायो? नाटक नगर्नुहोस् बालेनजी, तपाईँले जनता भेट्नुहुन्न, तपाईँलाई कार्यालयबाट उठाएर लग्यो। रवि भन्ने बाघ हो त, सुदन गुरुङ बाघ हो त, बेला बेलामा आउँछ। मलाई इन्डियाबाट फोन आए, पत्रकार मित्रले भन्दै थिए हाम्रो सुदन गुरुङलाई मार्नुलाई इन्डियाबाट नाम नखोली यसरी म्यासेज आयो भनेर। यदि मार्नै चाह्यो भने इन्डिया र अमेरिका चाइनाले थाहा नहुने गरी दिउँसो मारेका व्यक्तिहरू, दिउँसो जसलाई मार्छ त्यो मार्ने व्यक्ति कहिले पनि समाउन सक्दैन, राति मारेको व्यक्ति मात्रै समाउन सक्छ।